सम्पूर्णमा नमस्कार, म भक्तिप्रसाद चौलागाई। अब हामी घुम्नको लागि यहाँ निस्किँदैछौँ, होइन दाजु?
हो, आज हामी भाइहरूसँग चाहिँ कर्नेस घुमौँ भन्ने हामीले तर्जुमा गरेका छौँ।
आज हामी कर्नेसतिर
अब हामी निक्लिँदैछौँ।
अब हाम्रो टी टाइम भएको छ दिउँसोको 4 बजे कतारमा। यहाँ बकाला चाहिँ यतातिर हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब चिया बन्दैछ। यहाँको मिल्क टी चाहिँ निकै टेस्टी हुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। टङ्क दाइ, अनि कस्तो छ त?
चिया मिठो छ भाइ, मेरो जहिले खाने ठाउँ हो,
ए दाईको फेभरेट
म जहिले आउँदाखेरि खान्छु।
यो चाहिँ अल नाइन क्याफेमा फेभरेट दाईको चाहिँ। हजुर समिम दाई, कस्तो भइरहेछ?
एकदम ठिक छ, निकै छ, चिया पनि मिठो छ।
ए अब हामी चाहिँ यो कर्निसभित्र छिरिसकेका छौँ। निकै यो पब्लिक एरिया सबै नेपाली विदेशी सबै आउने ठाउँ हो, निकै राम्रो छ। तपाईँहरूलाई अपडेट दिइरहेको छु म भक्तिप्रसाद चौलागाई। हामी दाजुहरूको साथमा, समिम दाजुहरूको साथमा आएका छौँ कर्निसमा। यहाँको विभिन्न ठाउँको यहाँ सिपहरू पनि अलि देखाउने छु म तपाईँलाई। अहिले हामी यहाँनिर कर्निस साइडमा छौँ। निकै राम्रो पब्लिक आउने, देश तथा विदेशीहरू आएर हेर्ने ठाउँ। यो आज कर्निसमा आउँदा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको अनुभव भनिदिनु।
मेरो अनुभव त धेरै राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ होइन। यता अहिलेको भ्यू कति कति रमाइलो छ होइन,
यो बेलुकाको समयमा चाहिँ निकै
राम्रो छ, राम्रो छ।
राम्रो छ नि। अनि यो पुरानो सिपहरू पनि रहेछ यहाँ। अनि तपाईँ चाहिँ कति कतिखेर आउनुहुन्छ यहाँ घुम्न?
यो फ्राइडे टाइममा, छुट्टी टाइममा घुम्न आउनु, यता आउने।
उहाँ समिन दाई चाहिँ आफ्नो छुट्टी मिलाएर आउनुहुँदो रहेछ घुम्न। साँच्चै कतार भन्नु पर्दाखेरि यो भक्ति अपडेट युट्युब च्यानलमा गएर हेर्नुभयो भने साँच्चै भन्नुपर्दा कतार आफैमा राम्रो छ। 2012, 13 र 2025मा निकै फड्को मारिसकेको छ। समिम भाइ आफैले भन्न चाहनुहुन्छ कि अन्तिममा के भन्नु छ कि यो अलिकति यहाँको यो भ्यूको बारेमा र यहाँको बाटोघाटो सफा छ अहिले
धेरै राम्रो छ, सबै राम्रो।
यो अब हामीलाई हेर्नुहुने नेपालदेखि विदेशदेखि जहाँबाट हेर्नुहुने हाम्रा दर्शक नेपाली विदेशीलाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्ने, अब त यता आएर रमाइलो गर्ने, जुन मान्छे कतारमा छ होइन, त्यो आएर अब छुट्टीमा आएर यता रमाइलो गर्छ होइन, त्यो त्यस्तै यता
भनेपछि आफ्नो दुःख सुख भुलाउने साथ समुद्रदेखि टाढा आएका छौँ।
भुलाउने ठाउँ हो।
यस्तै यस्तै नयाँ भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानल भक्ति अपडेट हेरिदिनु होला। Thank you तपाईँलाई समिम दाई। Okay bye. अब हामी चाहिँ यो कर्निसभित्र छिरिसकेका छौँ। निकै यो पब्लिक एरिया सबै नेपाली विदेशी सबै आउने ठाउँ हो, निकै राम्रो छ। तपाईँहरूलाई अपडेट दिइरहेको छु म भक्तिप्रसाद चौलागाई। हामी दाजुहरूको साथमा, समिम दाजुहरूको साथमा आएका छौँ कर्निसमा। यहाँको विभिन्न ठाउँको यहाँ सिपहरू पनि अलि देखाउने छु म तपाईँलाई।
भक्तिजीको साथी
हामी अब फर्किने घुमेर फर्किसक्यौँ। हाम्रो यहाँ समिम दाई, हाम्रो टङ्क दाई,
ब्रो हाई गर्दो
ल समिम दाई यसो आयो भनिदिनु।
Hello, hi, how are you? Hello.
अब हामी मेट्रोको लागि चढ्न लागिरहेका छौँ। यो मेट्रो कार्ड हो, यहाँ देख्न सक्नुहुन्छ। यो अहिले भित्र गएर ट्याक्क टच गरेपछि अघि हजुरलाई देखाएको थिएँ नि भिडियोमा।
कतारको मेट्रो कार्ड।
हो, त्यहाँनिर गएर टक्क लगाएपछि चाहिँ ठक्क हुन्छ है त साथीहरू। रेडी।
अहिले हामी यहाँनिर कर्निस साइडमा छौँ। निकै राम्रो पब्लिक आउने, देश तथा विदेशीहरू आएर हेर्ने ठाउँ। यो आज कर्निसमा आउँदा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको अनुभव भनिदिनु।
मेरो अनुभव त धेरै राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ होइन। यता अहिलेको भ्यू कति कति रमाइलो छ होइन,
यो बेलुकाको समयमा चाहिँ निकै
राम्रो छ, राम्रो छ।
राम्रो छ नि। अनि यो पुरानो सिपहरू पनि रहेछ यहाँ। अनि तपाईँ चाहिँ कति कतिखेर आउनुहुन्छ यहाँ घुम्न?
यो फ्राइडे टाइममा, छुट्टी टाइममा घुम्न आउनु, यता आउने।
उहाँ समिन दाई चाहिँ आफ्नो छुट्टी मिलाएर आउनुहुँदो रहेछ घुम्न। साँच्चै कतार भन्नु पर्दाखेरि यो भक्ति अपडेट युट्युब च्यानलमा गएर हेर्नुभयो भने साँच्चै भन्नुपर्दा कतार आफैमा राम्रो छ। 2012, 13 र 2025मा निकै फड्को मारिसकेको छ। समिम भाइ आफैले भन्न चाहनुहुन्छ कि अन्तिममा के भन्नु छ कि यो अलिकति यहाँको यो भ्यूको बारेमा र यहाँको बाटोघाटो सफा छ अहिले?
धेरै राम्रो छ, सबै राम्रो।
यो अब हामीलाई हेर्नुहुने नेपालदेखि विदेशदेखि जहाँबाट हेर्नुहुने हाम्रा दर्शक नेपाली विदेशीलाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
त्यसमा के भन्ने, अब त यता आएर रमाइलो गर्ने, जुन मान्छे कतारमा छ होइन, त्यो आएर अब छुट्टीमा आएर यता रमाइलो गर्छ होइन, त्यो त्यस्तै यता
भनेपछि आफ्नो दुःख सुख भुलाउने सात समुद्रदेखि टाढा आएका छौँ।
भुलाउने ठाउँ हो।
यस्तै यस्तै नयाँ भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानल भक्ति अपडेट हेरिदिनु होला। Thank you तपाईँलाई प्रवीण दाई। Okay bye.